मा मेरो भियुज आएन, लाइक्स आएन, 200-300 भन्दा भियुज नै बढेन, के गर्ने होला भनेर मलाई सयौंले सोध्नु भएको छ। त्यो हो भने तपाईँले यो भिडियो पुरा हेर्नुहोस्, बुझ्नु भएन भने दोहोऱ्याइ तेह्राइ दुई तीनपल्ट हेर्नुहोस्। हस्, तपाईँले टिकटकमै सुन्नुभएको होला, देख्नुभएको होला, मान्छेले भन्ने गरेको छ कि एकाउन्ट सेटिङमा गएर यस्तो गर्नु त्यस्तो गर्नु अनि तपाईँ भाइरल हुनुहुन्छ भनेर। इस हुन्छ एकाउन्ट सेटिङले भाइरल। एकाउन्ट सेटिङले भाइरल हुने भए मेरो टिकटक एकाउन्ट मेसी र रोनाल्डोको भन्दा माथि पुग्नुपर्ने हो, किनभने मलाई जस्तो एकाउन्ट सेटिङ गर्नु कसलाई आउँछ टिकटकमा? ल भन्नुहोस् त कसलाई आउँछ? हो, यस एकाउन्ट सेटिङमा तपाईँले दुईटै मात्र कुरा विचार गर्नुपर्ने हुन्छ, तर त्यो भिडियो भाइरल हुनुसँग केही पनि रिलेटेड छैन। त्यो कसरी गर्ने म अहिले भिडियोको अन्तिममा तपाईँलाई देखाउँछु, यो भिडियो हेर्दै गर्नुहोस्। हस्, भिडियो भाइरल हुनुमा कन्टेन्ट is king. Content नै तपाईँको बवाल हुनुपर्छ, वाउ फ्याक्टर भएको हुनुपर्छ। सबभन्दा पहिला त तपाईँले आफूले आफूलाई तपाईँ कुन क्याटेगोरीको मान्छे हो, तपाईँको कला के छ, तपाईँको गला के छ, तपाईँ राम्रो नाच्नुहुन्छ, गाउनुहुन्छ, एक्टिङ गर्नुहुन्छ, अरूलाई एजुकेसन दिन सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, तपाईँ खाना बनाउन सक्नुहुन्छ कि तपाईँ भ्लगिङ गर्नुहुन्छ, अरू ठाउँमा गएर अरू अरू नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले नेक्स्ट लेभलमा लाने कोसिस गर्नुहोस्। त्यो क्याटेगोरीमा तपाईँले प्रोफेसनल भएर अगाडि बढ्ने कोसिस गर्नुहोस् अनि त्यही अनुसारले तपाईँले आफ्नो क्याटेगोरी पनि टिकटकमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने म भिडियोको अन्तिममा देखाइहाल्छु, यो भिडियो पुरा हेर्नुहोस् तपाईँले। हस्, तपाईँले टिकटक एनालिटिक टुल्समा गएर कति बजे पोस्ट गर भनेको छ त्यो टाइममा तपाईँले भिडियो पोस्ट गर्नुपर्ने हुन्छ अनि तपाईँले त्यसको 1 घन्टापछि अर्को भिडियो पनि पोस्ट गर्नुपर्ने हुन्छ। दिनको दुईटा भिडियो मिनिमम पोस्ट गर्नुपर्ने हुन्छ। यो प्रक्रिया तपाईँले 1 महिनासम्म अपनाउनु पर्ने हुन्छ। मैले अघि नै भनिहालेँ कन्टेन्ट is king, तर त्यो राम्रो कन्टेन्ट, वाउ फ्याक्टर भएको कन्टेन्टलाई कसरी, कहाँ र कति बेला तपाईँले पोस्ट गर्ने त्यो चाहिँ तपाईँको हातमा हुन्छ, त्यसमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब त्यो दुईटा एकाउन्ट सेटिङ के हो, तपाईँको क्याटेगोरी कसरी चेन्ज गर्ने, एनालिटिक टुल्समा गएर कसरी टाइम हेर्ने, कति बेला पोस्ट गर्ने म देखाउँछु तपाईँलाई। प्रोफाइलमा आएर तपाईँले दुईटा इम्पोर्टेन्ट एकाउन्ट सेटिङ चेन्ज गर्नुपर्ने के के हो भने नम्बर 1 मा रहेको छ account privacy and account type, number 2 मा रहेको छ तपाईँको एकाउन्ट क्याटेगोरी। अब वान बाई वान कसरी गर्ने म देखाउँछु तपाईँलाई। माथि टपमा हेर्नुहुन्छ भने 3 दर्को मेनु देख्नु भएको छ, त्यहाँ क्लिक गर्नु होला। ल मैले क्लिक गरेँ, तल सेटिङ एन्ड प्राइभेसी आउँछ, त्यहाँ क्लिक गर्नु होला है त। अब त्यसपछि तपाईँले यहाँ प्राइभेसी भन्ने देख्नु भएको छ नि सेकेन्डमा, ल प्राइभेसीमा क्लिक गरौँ त। अब त्यसपछि प्राइभेट एकाउन्ट भन्ने छ, यदि तपाईँले ट्याप गरेर यो ग्रिन बनाएर प्राइभेट एकाउन्ट बनाउनु भएको छ भने यसलाई फेरि तपाईँले ट्याप गरेर यस्तै ग्रे बनाउनु होला। अब प्राइभेट एकाउन्ट भनेको त तपाईँको आफूले मात्रै हेर्ने हो नि त, अनि भुत्रोको लागि भ्युज आउँछ होइन, त्यही भएर तपाईँले एकाउन्टलाई प्राइभेटबाट हटाउनु पर्ने हुन्छ है। तपाईँले यस्तो गरेपछि केही पनि छैन, ब्याक गर्नुहोस् होइन। ब्याक गरेर एकाउन्ट भन्ने टपमै देख्नुभयो, फेरि एकाउन्टमा यसरी एकपल्ट क्लिक गर्नुहोस् होइन। क्लिक गरेपछि तपाईँको यहाँ switch to personal, switch to business भनेको छ। That means मेरो क्रिएटर एकाउन्ट हो। कतिपय देशमा पर्सनल र बिजनेस मात्र हुन्छ, तपाईँको यसरी स्विच टु बिजनेस मात्र देखाएको छ भने भयो, तपाईँको कि त पर्सनल हो कि त क्रिएटर एकाउन्ट हो। तपाईँको एकाउन्ट चाहिँ क्रिएटर अथवा पर्सनल हुनुपर्छ, बिजनेस एकाउन्ट भयो भने तपाईँको हुँदैन है। त्यही भएर यो चाहिँ तपाईँले चेक गर्नुपर्ने छ। ल फेरि मैले ब्याक गरेँ। अब ब्याक गरेर तपाईँलाई अघि मैले भनेको थिएँ दोस्रो क्याटेगोरी, तपाईँको एकाउन्ट क्याटेगोरी कसरी चेन्ज गर्ने भन्दाखेरि एडिट प्रोफाइल देख्नु भएको छ नि त्यहाँ होइन, एडिट प्रोफाइलमा यसरी क्लिक गर्नु होला। एडिट प्रोफाइललाई क्लिक गरेपछि तपाईँले यसलाई यसरी सार्दै लानुहोस्। अब तपाईँले यहाँ क्याटेगोरी भन्ने देख्नु भएको छ नि होइन, क्याटेगोरीमा तपाईँले मेरो एजुकेसन देख्नु भएको होला होइन। ल मैले त्यो क्याटेगोरीमा यसरी ट्याप गरेँ, त्यसपछि यहाँ तपाईँलाई विभिन्न किसिमको अप्सनहरू देखाउँछ। मैले एजुकेसन किन राखेँ भन्दा म अर्कोलाई सिकाउँछु नि त, ट्युटोरियल भिडियोहरू बनाउँछु, त्यही भएर एजुकेसन तपाईँ चाहिँ नाच्नुहुन्छ, गाउनुहुन्छ, डुएट गर्नुहुन्छ भने यो इन्टरटेनमेन्टमा सिलेक्ट गर्नुहोस् होइन। तपाईँ कुकिङ गर्नुहुन्छ यताउता भने यो फुड र कुकिङ सिलेक्ट गर्नुहोस्। अब यसलाई यसरी सार्दै लानुहोस्। तपाईँ भ्लगिङ गर्नुहुन्छ, नयाँ नयाँ ठाउँमा जानुहुन्छ भने ट्राभल एन्ड रिसोर्ट, यसरी तपाईँले चाहिँ म के हो, कस्तो खाले कन्टेन्ट बनाउँछु, म कस्तो खाले कन्टेन्ट क्रिएटर हो, त्यो चाहिँ तपाईँले टिकटकलाई भन्नु पर्यो क्या। अनि यसरी क्याटेगोरी चेन्ज गर्नुभयो भने टिकटकले तपाईँलाई त्यही अनुसारको अडियन्स खोजेर तपाईँको कन्टेन्टहरू त्यो अडियन्सहरूलाई फालिदिन्छ टिकटकले है। अब तपाईँ यदि अलरेडी नै फेमस सेलिब्रेटी हो, हिरो हिरोइन हो, फुटबल प्लेयर हो होइन, तपाईँ गायक हो, तपाईँ एउटा सेलिब्रेटी हो भने त तपाईँले जे पोस्ट गरे पनि भाइरल भइहाल्छ होइन, त्यसमा कुनै शङ्कै छैन। अब त्यसमा हामीले जेलस गरेर भएन, आरिस गरेर भएन, it is what it is. तर तपाईँ म जस्तै यसरी जिरोबाट सुरु गर्नुभएको छ, मैले 2 वर्ष अगाडि जिरोबाट सुरु गरेर अहिले 30,000 प्लस बनाएको छु। तपाईँ म जस्तै बिगिनर्स हुनुहुन्छ भने मैले भनेको कुरा सुन्नुहोस्। अब तपाईँले भाइरल कन्टेन्ट बनाउनु भयो, वर्कआउटरको भिडियो बनाउनु भयो भने तपाईँको एनालिटिक्स टुलमा गएर कहिले कहाँ र कसरी पब्लिस गर्ने भन्ने कुरा तपाईँलाई देखाउन गइरहेको छु म। माथि टप राइट कर्नरमा तिनीहरूको मेनु छ, त्यहाँ यसरी क्लिक गर्नुहोला। त्यसपछि माथि क्रिएटर टुल्स भन्ने देख्नुभयो नि होइन, त्यहाँ हो त्यो क्रिएटर टुल्समा यसरी क्लिक गर्नुहोला। अब तपाईँले यसमा केही पनि छैन, माथि एनालिटिक्स भन्ने देख्नुभएको छ, एनालिटिक्समा यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ फलोवर्स भन्ने अप्सन देख्नुभएको छ नि होइन, टपमा दाहिनेतिर हो, त्यो फलोवर्समा यसरी क्लिक गर्नुहोला है। ल फलोवर्समा मैले क्लिक गरेँ। अब केही पनि छैन, तपाईँले यसरी हेर्दै जानुहोला। तपाईँको यहाँ तल बटममा देखाएको हुन्छ कि 3 बजे चाहिँ मेरो चाहिँ सबभन्दा धेरै फलोवर्स अनलाइन हुँदो रहेछ। अब यहाँ मैले 1 बजे गरेँ भने 7,000 होइन, मैले यहाँ चाहिँ 6 बजे बिहान चाहिँ 5,000, अनि यसरी चाहिँ यो 3 बजे चाहिँ के हो सबभन्दा धेरै फलोवर्सहरू आउँछ यतिखेर पोस्ट गर मलाई भनेको छ। अब तपाईँले कन्टेन्ट बनाउनु भयो, भाइरल कन्टेन्ट बनाउनु भइसकेपछि यो ठ्याक्कै 3 बजे आएर तपाईँले पोस्ट गर्नुहोस् भिडियो। अब 3 बजे नै गर्नुपर्छ भन्ने छैन, 2:50मा गर्नुभयो भने हुन्छ, 55मा गर्नुहोस्, 3:10तिर गर्नुहोस्, अलिकति 5-10 मिनट तलमाथि हुन्छ, तर तपाईँले हिँड्दा हिँड्दा यो टाइममा पोस्ट गर्नुहोस्। त्यसपछि तपाईँले 1 घन्टापछि अथवा 1 घन्टा 5-10 मिनटपछि, मिनिमम 1 घन्टापछि अर्को पनि भिडियो पोस्ट गर्नुहोस्। तपाईँले दुईवटा भिडियो दिनको पोस्ट गर्नुहोस्, 30 दिनसम्म तपाईँले पोस्ट गर्नुहोस् है कन्टिन्यूसँगले। त्यो गऱ्यो भने तपाईँलाई टिकटकले कन्सिस्टेन्सी रहेछ, यो मान्छे कन्टेन्ट क्रिएटर रहेछ भनेर तपाईँको कन्टेन्ट पुस गर्छ। अब तपाईँलाई म एउटा एक्स्ट्रा टिप्स दिन्छु। तपाईँले यहाँ टपमा कन्टेन्ट भन्ने देख्नुभएको छ नि, कन्टेन्टमा यसरी क्लिक गर्नु होला। ल मैले क्लिक गरेँ, तपाईँले सबभन्दा लेटेस्ट पोस्ट गर्नुभएको पोस्टहरू यहाँ माथि देखाएको छ है। ल हेर्नुहोस्, यहाँ माथि 6वटा पोस्ट देखाएको छ। अब तल हेर्नुहोस्, ट्रेन्डिङ भिडियोज भनेर देखाएको छ कि छैन? ल भन्नुहोस् त, तपाईँको लास्ट एक हप्ताभित्र 7 दिनभित्रमा ट्रेन्डिङ भएको भिडियोहरू चाहिँ योहरू हो क्या। यो भिडियो चाहिँ सबभन्दा धेरै भ्यू आएको फर्स्टमै भएको। ल हेर्नुहोस्, 251 होइन, त्यसपछि 126,000, त्यसपछि 67,000। अब तपाईँलाई थाहा हुन्छ कि कुन चाहिँ भिडियो चाहिँ मेरो चाहिँ भाइरल भइराखेको रहेछ भनेर। यो हेरेर यस्तै किसिमको कन्टेन्ट तपाईँले बनाउनुहोस्। तपाईँ क्यामेरा अगाडि उभिएर अनुहार मात्रै देखाएर हाई हल्लो गरेर हुँदैन। तपाईँले भिडियो बनाउँदाखेरि 8 टु 15 सेकेन्डभन्दा लामो भिडियो बनाउँदै नबनाउनुहोस् है। सुरु सुरुमा 30 दिनसम्म 8 टु 15 सेकेन्डभित्रको भिडियो बनाउनुहोस्। अलिकति चेन्ज गर्नुहोस्, एङ्गलहरू चेन्ज गर्नुहोस्, कस्तो खाले भिडियो बनाउने हो। त्यो अगाडि आएर मुख मात्र चलाएर हल्लेर मात्र हुँदैन। तपाईँले वाउ फ्याक्टर ल्याउने कोसिस गर्नुहोस् तपाईँको कन्टेन्टमा, 30 दिनसम्म गर्नुहोस्, त्यसपछि तपाईँको रिजल्ट देख्नुहुन्छ तपाईँले। Hopefully this video was helpful. मेरो प्रोफाइलमा गएर युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला अनि मलाई क्वेसन गर्नु सक्नुहुन्छ, तपाईँले मेसेज गर्नुहोस् तपाईँलाई कुनै अरू समस्याहरू छ भने। Please follow me for more tips. हस्।